जय श्री हरि।
पुस्तक म बाबालाई सोध्छु ल, भएन भने मै गराउँछु अब यो संस्कार।
गराउनु भन्दै जानुभएको।
अनि सुन्नुभयो भने सबैलाई सपोर्ट दिएर
गराउनु भनेर जानुभएको।
ए हो, त्यो त्यसमा म पुस्तक लिएर खाली हाल्छु, तपाईँ बस्नु त।
ताराप्रसाद भन्ने सुने होला, तारा।
मैले एक खेप घरमा गएर पुगे बसेँ उहाँ रवि गणेशसँग नि, गणेश मेरो साथी राजनीतिका, उहाँ पुग्नुभयो भएको घरमा बस्नुभएको मसँग, बिर्सिनु भयो होला नि पनि अब बिर्सिनु मैले पनि त्यस्तै हुन्छ लु बस्नु।
सासुलाई
मे द्वितीयौहि च मे पञ्चाविश मे पञ्चावी च मे त्रिवश मे त्रिवशा च मे तुजवा च मे तुजौहि च मे जनेन कल्पन्तामा पशवा च मे पशौहि च उषा च मे वसा च मे।
कति
जाने हो?
होइन, अब झोला।
कति कोठा चाहिन्छ?
सोला 25।
झोला सबै होला।
होइन, राम्रो छ बसाइ, बसाइ राम्रो छ, आनन्द छ, आनन्द छ बसाइ।
यो पनि काटिने हो।
हामी सातजना,
दुईटा छ।
डबल चाहिँ दुईजना,
जेठाका छोरा हो पण्डित।
एउटा कोठामा डबल बेड मात्रै हुन्छ, दुईजना।
ऊ चाहिँ उहाँ चाहिँ हाम्रो गुरुजी हो, तिन पुस्ता गुरुजी हो, तिन पुस्ता बाबु बुढा हुँदा पनि मानेको हो।
त्यसमा अब आफूले खानेकुरा गरेर बस्ने भन्दा पनि अर्को अलिअलि मिलाएर गर्ने पनि अलग कुरा हो।
जस्तै दुईटा खाट भए बिचमा ओछ्याउँदा सुत्ने
ऊ चाहिँ हाम्रो मेरो ठुलो दाजुको छोरा हो।
तर त्यो चाहिँ अलिक सतर्क भएर बस्नु पर्यो।
हामी कान्छो हाम्रो पण्डित तेर्खामा
हजुर।
ल हुन्छ, अब भोलि सल्लाह। अहिले भरे हिँड्ने बेला पनि सल्लाह भइहाल्छ।
भोलि सिङ्गल सिङ्गल चाहिँ न कोही उनीहरू भेटिँदैन नि बाटोमा।
आनन्दै छ, राम्रो छ, केही भएको छैन, दुखेको छैन।
त्यो बिहानदेखि बल्ल बल्ल अहिले त्यो त्यसका
हिजोदेखि अप्ठ्यारो बस्छौँ भनेर चाहिँ हामी यहाँ बगालले भन्यो, हामी सम्बन्ध व्यक्ति हौँ नि, अस्ट्रेलिया त तर फर्केर खेतीपाती गर्ने हो भनेर उहाँले भन्यो।
फेरि सासू मरेको यसमा फेरि सासू हामीले कहीँ
फेरि राम्रो छ कोठा बसाइ, फेरि उचाइ शिलालाई उचाइदिए
त्यता यहाँ उनीहरू गया आए, काशी आए, फेरि
सबै थोक हुन्छ यहाँको, सबै थोक व्यवस्था छ, व्यवस्था सबै थोक छ।
भान्साघर त्यही हो।
अलिक घटाएर अलिक कम गर्यो।
केदार गए।
अलिक कम।